र बेलुकाको 5 बजिरहेको छ। मुमा चाहिँ यहाँ टपरी गाँस्दै हुन्छ। अहिले सोह्र श्राद्ध लागेको छ, सोह्र श्राद्धको लागि यो। र यो पानी नपरेर यसरी कोपीको बिरुवा सुकेको कारणले मम्मी त्यहाँ कोपीको बिरुवामा यसरी पानी ल्याएर। हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। र मैले अहिले 3 बजी मेरो भ्लग सुट गरिरहेको छु र अहिले हाम्रो ठाउँमा धेरै नै घाम लागिरहेको छ। म यहाँ भ्लग सुट गर्दा गर्दै मलाई पसिनाले चर्लप्पै भिजाइरहेछ र म यहाँ छु आँगनमा, हाम्रो आँगनमा। र देख्न सक्नुहुन्छ यसरी आँगनमा चाहिँ घाम लागेको बेला टिपेर खोर्सानी सुकाउने गरिन्छ र यो खोर्सानी सुकिसकेपछि यसलाई लगेर स्टोर गर्ने गरिन्छ र यो चाहिँ 1 वर्ष 2 वर्ष पनि त्यत्तिकै मजाले काम लागेको बेला यसलाई प्रयोग गर्न सकिन्छ, बिग्रिँदैन स्टोर गरेर राख्दा। यसरी सुकेको खोर्सानी र यहाँ रहेको छ, यसलाई चाहिँ नाङ्लो भनेर भन्ने गरिन्छ। यो चाहिँ चामल केलाउन पछि मुङ्सिरमा दाल केलाउन काम दिन्छ, कोदो निफन्नलाई काम दिन्छ र कुटेर राखेको कोदोलाई यो नाङ्लोमा छिन्केर राख्ने गरिन्छ। र यहाँ हुनुहुन्छ मुमा।
नाङ्लो नदेख्ने को होला?
मुमा चाहिँ यहाँ टपरी गाँस्दै हुन्छ। अहिले सोह्र श्राद्ध लागेको छ, सोह्र श्राद्धको लागि यो बिहान बिहानै यो टपरी प्रयोगमा आउँछ भात चढाउनलाई,
भात पितृलाई भात चढाउन चाहिन्छ,
पितृलाई भात चढाउनलाई काम लाग्छ यो टपरी।
प्रसाद हो योलाई त।
त्यसैले अहिले मम्मीले तल जङ्गलमा गएर यो टपरी गाँस्ने पात ल्याउनु भएको थियो, जसलाई हामीहरू भोर्ला भनेर भन्ने गर्छौँ।
स्यालको पात
यसलाई ल्याउनु भएको थियो र म त्यहाँ टपरी गाँस्दै हुन्छ।
गाँस्दै छन्।
र यहाँ रहेको छ गाईलाई पकाउने कुँडो पकाउनको लागि पिठो रहेको छ।
कुँडो त त्यस्तो भाँडो चाहिँ जान्छ हौ पिठाको पनि,
पिठो पिठाको यस्तै त हो नि पिठो राख्ने। र यो रहेको छ कुहिएको बैगुन रहेको छ गाईको लागि,
गाईको लागि है, गाईको लागि,
गाईका लागि रहेको छ त्यो।
गाईको लागि।
र त्यो रहेको छ सिन्का। उ त्यो सिन्का चाहिँ टपरी बुन्नको लागि प्रयोग गरिन्छ। त्यो चाहिँ बाँसको काटेर बनाइन्छ यो सिन्का चाहिँ। खोइ त मुखमा दिनु, अलिक मजाले देखाउँ।
लु नारायण,
र यो चाहिँ सुकेको बाँस, बाँस काटिन्छ, बाँस सुकाइन्छ अनि अलिक छिप्पेको बाँसको काटेर यसरी राखिन्छ। यसरी काटेर राखेको चाहिँ यो टपरी बुन्नको लागि काम दिन्छ। यो यसलाई चाहिँ सिन्का भनेर भन्ने गर्छ।
स्यालको पात टपरी बुन्या,
मुवा ए लिनु त।
ल ल ल नारायण,
र अब म तल खोले बसाउने ठाउँमा यो पिठो लिएर जाँदैछु।
जाने जाने हो।
अहिले चाहिँ धेरै घाम लागिरहेको छ हाम्रो ठाउँमा भनेर साध्यै छैन। हिजो अस्तिसम्म पानी पर्न पर्न आँटिरहेको थियो, तर अहिले चाहिँ घाम लागिरहेछ। दिउँसो 12 बजी 1 बजी त बाहिर निस्किन पनि सकिँदैन, त्यस्तो घाम लागिरहेको छ। र घाम लागेर र यहाँ रहेको छ हाम्रो गाईलाई कुँडो बसाउने ठाउँ। कुँडो बसाउनको लागि म यो पिठो ल्याउँदैछु र कुँडो अघि मैले काटेर राखिसकेँ। यो गाईको कुँडो पकाउने डब्बी रहेको छ यो चाहिँ। र यो चाहिँ रहेको छ गाईलाई पानी। हिजो पानी भरि भरेको थियो यसमा, अहिले यो आधी भइसक्यो, किनकि अहिले धेरै गर्मी रहेको कारणले पानी पनि गाईहरूले धेरै खान्छ र यो पानी पनि धेरै समयसम्म टिक्दैन। र यो रहेको छ गाईको कुँडो पकाउनको लागि खोले काट्ने गरिन्छ, जसलाई हामीहरू फुलतरुल भनेर भन्ने गर्छौँ। यो फुलतरुल यसको जरा चाहिँ उसिनेर खाने गरिन्छ भने यो चाहिँ डाक्ला चाहिँ यसरी ल्याएर यहाँ स्टोर गर्ने गरिन्छ र गाईको खोले पकाउँदा यो काम दिन्छ। र यो चाहिँ रहेको छ जुवा। जुवा चाहिँ गोरुलाई हलो जोत्नको लागि काम दिन्छ। र यो रहेको छ बाख्राको घाँस। बाख्राको घाँस हिजो ल्याएर राखेको थियो। आज पनि घाम लागिरहेको छ। घाम लागेको बेला बाख्रालाई घाँस ल्याएर यसरी राख्दाखेरि त्यति छिटो कुहिँदैन र बाख्राले पनि मजाले खान्छन् र थलो पनि बाख्राको ओभानो हुने गर्छ यसरी राखेको घाँस चाहिँ। र यहाँ रहेका छन् दुईवटा बोका, यिनीहरू चाहिँ 1 महिनाको हुँदैछन् भर्खर। मुनि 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 ए मुनि। र हिजो उपर कोपी रोपेको थियो, हिजो यो गह्रो जोतेर। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई यो गह्रो जोतेको देखाइरहेको थिएँ भने। र अहिले चाहिँ त्यो कोपी रोपेको ठाउँ सबै सुकेर केही छैन। र हिजो यहाँ कोपी रोपेको थियो, अहिले हेर्नु सुकेर कस्तो भइरहेको छ। घाम मजाले लागिरहेको छ, त्यही भएर यो एकै रातमा बिहान पानी हाल्न नपाएको कारणले यो सबै ओइलाएर यस्तो भइरहेछ। कोपीको बिरुवा चाहिँ देख्न सक्नुहुन्छ, यो सबै कोपी रोपेको छ, तर कोपी चाहिँ छकै जस्तो छ। कोपीको बिरुवा चाहिँ रोपेको छकै जस्तो छ, तर यो सबै रोप्न चाहिँ कोपी रोपेको छ यहाँ।
र यो गाईको कटेरामाथि चाहिँ हामीहरूले मकै राखेको छ र त्यहाँ मम्मी मकै नङ्ग्याउँदै हुनुहुन्छ होला। बिहान मकै नङ्ग्याएको थियो, अहिले त्यो मकै माथि लानको लागि बोरामा उठाउँदै हुनुहुन्छ होला। कति रहेछ मकै चाहिँ?
मकै त थुप्रो नङ्ग्याएको रहेछ नि।
कसरी लगिसक्नु हो यस्तो काम? र यो रहेको छ खोसेला। मकै नङ्ग्याइसकेपछि यसरी खोसेला निकालेर राख्ने गरिन्छ र यो पानी परेको बेला गाईबस्तुलाई खुवाउने गरिन्छ। र यहाँ मम्मी मकै उठाउँदै हुनुहुन्छ। यो चाहिँ गाईलाई पिस्नको लागि, गाईलाई पिठो बनाउनको लागि। अब यसलाई लगेर माथि छोडाउने गरिन्छ र छोडाइसकेपछि गाईलाई मिलमा लगेर पिठो बनाउने गरिन्छ गाईको लागि, खोले पकाउनको लागि। र यहाँ पर पनि रहेको छ मकै। यो चाहिँ धेरै मकै मुसाले खाइसक्यो अहिले। र यो मकै चाहिँ अब नङ्ग्याएर कोही बजार लाने गरिन्छ, कोही गाईलाई यसरी नै पिठो बनाउने गरिन्छ। र यो सबै लाने हो र अहिले यो जम्मै सबै लान त सकिँदैन नि हो।
लाने नि। यहाँ मुसाले सबै खाइहाल्छ। अनि अब यो खन्याएर बोराले त्यो लैजा, यसमा उठाउने।
र यहाँ रहेको छ यो चाहिँ पराल। पराल चाहिँ यसो पानी पर्छ कि भनेर राखेको थियो, पानी पनि यस्तो यसपालि त्यस्तो मजाले परेन र नपरेको कारणले पराल पनि यसरी जोगिएको छ यहाँ। तर दसैँको लागि यो बाहिर निस्केर घाँस काट्न सकिँदैन दसैँ तिहारमा, र यो खुवाउनको लागि काम दिन्छ। र यो पानी नपरेर यसरी कोपीको बिरुवा सुकेको कारणले मम्मी त्यहाँ कोपीको बिरुवामा यसरी पानी ल्याएर हाल्दै हुन्छ। अहिले नालामा पानी ल्याएर छिटो भने यो सबै उत्रिने सम्भावना हुन्छ कोपीको बिरुवा। र यसरी यस्तो बाल्टीमा ल्याएर यसरी जगले कोपीको फेदफेदमा यसरी पानी हाल्ने गरिन्छ, किनकि सानै रहेको छ कोपीको बिरुवाहरू। र अलिक ठुलो भएपछि त यिनीहरूलाई यदि पानी परेन भने नालाले नै छिटेर पानी हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ यसरी बाल्टीमा पानी ल्याएर जगदेखि उगाएर यसरी कोपीको फेदफेदमा हाल्नुपर्ने हुन्छ र त्यसो गर्दा कोपीको बिरुवा पानी नपरे पनि जाग्ने गर्छ। र त्यहाँदेखि उता चाहिँ कहिले रोप्ने मम्मी कोपी? कि बिरुवा छैन उता रोप्ने? फुलकोपीको बिरुवा चाहिँ कता छ? यति होइन र? र यहाँदेखि उता पनि अब भोलि पर्सितिर अलि सिमसिम पानी परेपछि कोपीको बिरुवा रोप्नुपर्ने हुन्छ र त्यसो गर्दा कोपीको बिरुवा स्वाट्टै सर्ने सम्भावना धेरै हुन्छ अलि पानी पऱ्यो भने।
बाल्टी यता, बाल्टी यहाँ ल्याइदिनु, बाल्टी। बाल्टी ल्याइदिनु,
यो रोप्दा चाहिँ, यो कोपीको बिरुवा रोप्दा चाहिँ पानी त्यति परेको थिएन र कोपीको बिरुवा यसरी मऱ्यो।
यहाँ राखिदिनु। हो।
पुग्छ पानीले? र यति पानीले पुग्दैन, फेरि म त्यहाँ ड्रममा पानी राखेको छ माथि नालादेखि ल्याएर। अब म त्यो पानी ल्याएर त्यहाँ राख्छु र म चाहिँ अनि खोले बसाउने छु। ओ मुनि हो के गर्छौ तिमीहरू? र अब त्यही ड्रमदेखि एक बाल्टी पानी लाँदा मात्रै कोपीको बिरुवालाई पानी पुग्छ। र अब यहाँ गाईको खोले पनि पाकिसकेको छ र यो खोले चाहिँ यो गाईलाई दिनुपर्ने। पर त्यो रातो गाईलाई चाहिँ अघि दिएको, त्यो गाई दुने नभएको कारणले गर्दा त्यसलाई चाहिँ तात्तातै मात्रै खोले दिने गरिन्छ, यसरी भर्स्याएर खोले दिने गरिँदैन। यो चाहिँ दुने गाई भएको कारणले यसलाई चाहिँ पकाएर 15-20 मिनट राखेपछि मात्र यसरी खोले दिने गरिन्छ र ती बाख्राहरूलाई पनि खोले दिने गरिन्छ। बाख्रालाई चाहिँ यसरी मकै हालेर खोले दिनुपर्छ। मकै हालेर खोले दिइसकेपछि बाख्रा एकदम पौष्टिक तत्त्व उनीहरूले पाउँछन् र बाख्रा हृष्टपुष्ट हुन्छन्। र गाई र बाख्रालाई खोले दिँदा ओर्दा बेलुकाको 5 बजिरहेको छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला र भिडियो कस्तो लाग्यो अवश्य मुनि कमेन्ट पनि गरिदिनु होला। र यस्तै यस्तै ब्लग पाउन तपाईँहरू मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। छुटौँ है त।